त्यसको परिणाम नआउने हिसाबले चाहिँ बजेट चाहिँ विनियोजन गर्ने अनि चाहिने ठाउँमा नपुगिरहेको हुन्छ र जुन ट्रान्सफर्मेटिभ प्रोजेक्टहरू हुन्, जुन ट्रान्सफर्मेटिभ कार्यक्रमहरू हुन्, जुनले जस इकोनोमीमा परिवर्तन ल्याउन सक्छ, इन्कम जेनेरेसनमा हेल्प गर्न सक्छ, पोभर्टी एलिभिएसनमा हेल्प गर्न सक्छ, ती कुराहरूमा यो चाहिँ अन्डरमाइन गर्ने यस्तो कुराहरू हुनु भएन भन्नु खोजेको मैले। त्यसले जति पनि हाम्रा अर्थतन्त्रका की ड्राइभर्सहरू छन्, त्यो ऊर्जा होस्, त्यो एग्रिकल्चर होस्, त्यो टुरिज्म होस्, जुनसुकै सेक्टर होस्, इन्टिग्रेटेड हिसाबबाट काम गर्दाखेरि एउटा सिनर्जी जेनेरेट हुन्छ र त्यसले इम्प्याक्ट बढी पार्छ भन्ने मेरो चाहिँ भनाइ। अब यो पूर्वाधार विकासका कुराहरू पनि महत्त्वपूर्ण छन्। रणनीतिक सोचका साथ राष्ट्रिय एकता, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय यो चाहिँ के भन्छ हाम्रो क्षमता विकास गर्ने किसिमबाट हामीले हाम्रो जस्तो जुन चाहिँ जियो स्ट्रेटेजिक जियो पोलिटिकल सिचुएसन भइरहेको कन्ट्रीहरू त्यसले त्यो पनि पार्ट हेर्नुपर्ने हुन्छ। कनेक्टिभिटीमा जोड दिँदाखेरि यी कुराहरू महत्त्वपूर्ण छन्, त्यसलाई त्यही किसिमको सोच राखेर अगाडि बढाउनु पर्ने हुन्छ। त्यसले यो पूर्वाधार विकासलाई पनि कसरी चाहिँ हाम्रो स्ट्रेटेजिक ओरिएन्टेसनसँग त्यसलाई कम्बाइन गर्ने, कसरी त्यसलाई इन्टिग्रेट गर्ने भन्ने कुराहरू छ। यी धेरै कुराहरू यसरी आएका छन्। मैले अब धेरै कुराहरू यसमा भनिराख्न जरुरी छैन। अघि एउटा प्रश्न उठ्यो जुन कुरा हामीले अहिले गम्भीरताका साथ लिएका छौँ। मैले केही सन्दर्भमा साथीहरूसँग बसेर कुरा पनि गरेको छु। यो जनशक्तिको कुरा, आजको 21औँ शताब्दीको हाम्रो डेभलपमेन्टलाई ड्राइभ गर्ने जनशक्ति हामीसँग छ कि छैन, एउटा वर्कआउट गरौँ भनेर अस्ति एउटा सानो छलफल पनि हामीले गरेका थियौँ। हामीसँग किन ब्युरोक्रेसी अहिले जुन अवस्थामा छ त्यो डिमोटिभेटेड अवस्था भनेर साथीहरूले उठाउनु भयो, त्यसलाई इम्पावर गर्न के गर्न सकिन्छ?
त्यो उत्तरदायित्वको त सबैलाई लाग्छ नि। सचिवहरूले के विचार गर्नु छोड्नु भएन भने लेखा उत्तरदायी अधिकारीहरू हजुरहरू हो है, लेखा उत्तरदायी अधिकारी हजुरहरू हो। अर्थ मन्त्रालयलाई स्रोत मागेर दिएर दिँदैमा खर्च गर्न सकिन्छ भन्ने कुरा चाहिँ होइन। त्यो भोलि पर्सिको जिम्मेवारी कसले पनि बोक्नुपर्छ भने हजुर हामीले बोक्नुपर्छ। त्यो कुरामा चाहिँ सचिवहरू असाध्यै गम्भीर रूपमा लिनुहोला। यो यसो लेख्दै भइहाल्छ, गर्दै भइहाल्छ भन्दै हुन्छ, अर्थ मन्त्रालयलाई भनिदिनु न म पठाइदिन्छु। अहिले सचिवले भन्यो अर्थ मन्त्रालयले भन्यो, अर्थ मन्त्रालयले नै भन्यो भने मात्रै पठाइदिन्छु भन्ने पनि छ, धेरै कुरा सुन्ने पनि छ। त्यस कारणले यो यस्ता कुरा नगरौँ। यति मात्र के मात्रै हो भने हजुरहरूले पनि प्रायोरिटाइज गरेर रिसोर्सेसहरूको प्रायोरिटाइज गरौँ, कार्यक्रमको प्रायोरिटाइज गरौँ, कसरी जाँदा ठिक हुन्छ भन्ने कुराहरू हेरौँ। प्रत्येक मन्त्रालयको बिजनेस प्लान छ नि, त्यो बिजनेस प्लानमा केन्द्रित भएर कार्यक्रमहरू सञ्चालन गरेर लिएर जाउँ। त्यसको आधारमा हामी कार्यक्रम अगाडि बढाउन सक्छौँ जस्तो लाग्छ। मैले दुईवटा कुरा मात्रै अहिलेलाई भन्न चाहन्छु। अहिले हामी के गर्नुपर्ने छ भने एग्रिगेट डिमान्ड कसरी क्रिएट गर्ने मार्केटमा भन्ने कुराको ठुलो च्यालेन्ज छ। यो च्यालेन्जलाई नै मध्यनजर राखेर अब हामी काम गर्नुपर्ने छ। अहिले डिमान्ड क्रिएट गर्न सक्यो भने अनि त्यसपछि प्राइभेट सेक्टर बुस्ट हुन्छ, त्यसपछि इकोनोमी बुस्ट हुन्छ। त्यो इकोनोमीले अनि बिस्तारै बिस्तारै के गर्दै जान्छ, चलायमान बनाउँदै जान्छ। हाम्रो ओरिएन्टेसन पनि अब नीति कार्यक्रममा पनि के हुन्छ, हामीले पनि रिभाइभल भनेको एउटा अर्थ के पनि भयो भने रिभाइभल भनेको चाहिँ त्यही अरू हाम्रो सेक्टरको रिभाइभल मात्रै भने होइन, इकोनोमीको समग्रताको रिभाइभल खोजेका हौँ। त्यो समग्रताको रिभाइभल भनेको के भन्दा एग्रिगेट डिमान्ड क्रिएट गर्न खोजेका हौँ। त्यस कारणले त्यतातर्फ पनि सचिवहरूको ध्यान जाओस्। अर्को प्राइभेटलाई ठ्याक्कै बिर्सिएर हामी नीति कार्यक्रम बनाएर अथवा बजेट बनाएर काम गर्थ्यौँ। प्राइभेट पर्सपेक्टिभ्सलाई पनि हेरौँ, कसरी उसलाई चाहिँ गर्ने। हामी भनिरहेको छौँ सरकारको लगानी प्राइभेट सेक्टरको लगानीको परिपूरकको रूपमा विकास गर्ने भनिरहेछौँ। उसलाई बनाउनको लागि आवश्यक पर्ने इन्फ्रास्ट्रक्चर बनाउँ। अहिले पनि छ, सिमेन्ट उद्योगलाई दिने भनेको हामीले त्यो बाटो र बिजुली बनाउँछौँ भनेर कति भन्यौँ, अहिले पनि आइरहेको छ, त्यही इस्यु बाँकी नै रहिरहेछ। अनि हामी कसरी लगानीको आकर्षण गर्न सक्छौँ? अहिले पनि छ, कुनै एउटा सिमेन्ट उद्योगले चाहिँ सचिव यही हुनुहुन्छ, उनीहरूले मागिरहेछन् त्यो एउटा चाहिँ डेडिकेटेड लाइन मागिरहेको थियो, त्यो डेडिकेटेड लाइन दिन सकिरहेको छैनौँ भने अनि हामी कसरी प्राइभेट सेक्टर पर्सपेक्टिभबाट अगाडि बढ्न सक्छौँ? डेभलपमेन्ट कसरी हुन्छ? हामीले मात्रै लगानी गरौँ, हाम्रो यो 1474 वा अहिले हामीले दिएको 1600 चान्चुन कतिको चाहिँ सिलिङले 1500 चान्चुनको सिलिङले मात्रै बन्छौँ, त्यस बन्छ भनेर हेर्न थालियो भने यसैबाट नै हामी मुलुकलाई उचाल्छौँ भन्ने जस्तो लाग्यो भने त्यो चाहिँ कोरा कल्पना मात्रै हुन्छ। सचिवहरूलाई मैले त्यो मात्रै भने आफ्नो सेक्टरबाट प्रायोरिटी गरेर प्राइभेट सेक्टर बुस्ट हुने गरी अगाडि बढेर लिएर जाउँ, त्यो भयो भने काम गर्न सक्छ।